विश्वको अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण, प्रवर्धन तथा सृजनात्मक उत्पादनको प्रभाव विस्तार गर्ने उद्देश्यले आयोजित उक्त कार्यक्रम काठमाडौँ स्थित होटल रेडिसनमा सम्पन्न भएको हो। कार्यक्रममा हिमाली क्षेत्रका मौलिक संस्कृति, परम्परा, लोककला, ज्ञान प्रणाली तथा सृजनात्मक उत्पादनहरूको संरक्षण र प्रवर्धनका विषयमा गहन छलफल गरिएको थियो। सोही अवसरमा अमूर्त सांस्कृतिक सृजनात्मक क्षेत्रका विद्यार्थीहरूलाई संयुक्त रूपमा प्रशिक्षण दिने सम्बन्धी सहकार्य सम्झौतामा समेत हस्ताक्षर गरिएको छ।
声祝贺。
बधाई छ हजुरहरू सबैजनालाई।
कार्यक्रमका वक्ताहरूले हिमाली समुदायको सांस्कृतिक पहिचान केवल नेपालको मात्र नभई विश्वकै साझा सम्पदा भएको उल्लेख गर्दै यसको आन्तरिक स्तरमा पहिचान र बजार विस्तार आवश्यक रहेकोमा जोड दिएका थिए। चीनको हिमाल क्षेत्रका उद्यमीहरूले हजारौं पर्वत तथा नदी पार गर्दै प्राचीन ज्ञान र उत्कृष्ट सिप समेटिएका अमूर्त सांस्कृतिक सम्पदाका कृतिहरू तथा सांस्कृतिक सृजनात्मक उत्पादनहरू लिएर कार्यक्रममा उपस्थित जनाएका थिए। सहभागीहरूले अमूर्त सांस्कृतिक सम्पदालाई दिगो विकाससँग जोड्दै सृजनात्मक उद्योग मार्फत रोजगारी, पर्यटन र स्थानीय अर्थतन्त्र सुदृढ गर्न सकिने सम्भावनाबारे चर्चा गरेका थिए। उनीहरूले परम्परागत सिप, कला र संस्कृतिलाई आधुनिक सृजनात्मक उत्पादनसँग जोडेर विश्व बजारमा प्रस्तुत गर्नुपर्ने धारणा राखे। अरनिको सोसाइटीका अध्यक्ष सुशील प्रजापतिले अरनिको नाम आफैमा चीन नेपाल मैत्रीको हजारौं वर्ष पुरानो प्रतीक भएको र आजको यो सहकार्यलाई त्यही मैत्रीको नयाँ युगमा गरिएको जीवन्त अभ्यास भएको बताएका छन्। उनले कार्यक्रममा विभिन्न सांस्कृतिक उत्पादन, कलात्मक स्टेसन र रचनात्मक प्रदर्शनीहरू देख्न सकिने, जसले भोट परम्परागत र नवीनतम प्रदर्शन गर्ने बताएका छन्। यसबाट सहभागीहरूले सुन्दरता र रचनात्मकताको प्रेरणा महसुस गर्ने उनको भनाइ छ।
Throughout the event, you will witness a variety of cultural products, artistic demonstration, and creativity display that showcase both tradition and innovation. We hope each of you will enjoy the experience, learn something new, and feel inspired by the beauty and creativity represented here.
Nepal राष्ट्रिय प्याभिलियन र अरनिको सोसाइटीको सहकार्यमा आयोजित यस कार्यक्रमले नेपालको हिमाली सांस्कृतिक सम्पदालाई विश्व सामु थप प्रभावकारी रूपमा चिनाउने, संरक्षणका नयाँ रणनीति विकास गर्ने तथा सृजनात्मक उत्पादनको अन्तर्राष्ट्रिय प्रभाव बढाउने विश्वास आयोजकहरूले व्यक्त गरेका छन्। सिजाङ युङचाङ सांस्कृतिक उद्योग विकास कम्पनी लिमिटेडका प्रतिनिधि वाङ जेकियाङले आर्टिफिसियल इन्टेलिजेन्स एआईको तीव्र विकाससँगै मानव निर्मित हस्तकलाप्रति अझ धेरै सम्मान र आकर्षण बढेको बताएका छन्।
We are waiting and we are wish to have the opportunity to do the cooperation with everybody here, because we know that according to the development of the AI, so the handicraft is going to be more valued. So 因为呢，我们也知道，随着 AI 的发展，实际上手艺可能会变得更加的有价值。That's why we are standing here and also we're very thankful everybody, but wish that you can contact with us, going to have the opportunity for the cooperation together.
आगामी एक सातासम्म ती अमूल्य कृतिहरू काठमाडौँ र पोखरामा प्रदर्शनीका लागि राखिनेछन्, जहाँ यिनको प्रवर्धन, प्रदर्शन तथा गहिरो अन्तर्क्रियात्मक कार्यक्रमहरू सञ्चालन हुनेछन्। चीनको हिमालय क्षेत्रका अमूर्त सांस्कृतिक सम्पदा तथा सांस्कृतिक सृजनात्मक उपलब्धिहरूलाई प्रणालीबद्ध, व्यापक र नियमित रूपमा पहिलो पटक नेपालमा यसरी प्रस्तुत गरिएको हो। यस कार्यक्रमबाट नेपाल तथा विश्वभरका पर्यटकहरू समक्ष चीनका सम्बद्ध क्षेत्रहरूमा सांस्कृतिक संरक्षण र उत्तराधिकारीका क्षेत्रमा हासिल भएका उल्लेखनीय उपलब्धिहरू प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। साथै समान दृष्टिकोण राख्ने साझेदारहरू खोजी गर्दै कलात्मक मूल्य र व्यावहारिक उपयोग दुवै समेटिएका सांस्कृतिक सृजनात्मक उत्पादनहरूलाई नेपाली बजारमा प्रवेश गराई स्थानीय जनता र अन्तर्राष्ट्रिय पर्यटकहरूलाई लाभान्वित गर्ने लक्ष्य राखिएको छ। सिप कौशलको प्रदर्शन र अन्तर्क्रियात्मक अनुभव मार्फत आपसी समझदारी बढाउँदै सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी अनुभवहरू आदान प्रदान गर्ने र अन्ततः दुई देशबीचको जनस्तरीय सांस्कृतिक आदान प्रदान तथा आर्थिक व्यापारिक सहकार्यलाई अझ सुदृढ गर्दै चीन नेपालको पुस्तौंदेखिको मित्रतालाई मजबुत पार्ने विश्वास लिएको छ।
गत एक वर्षको अवधिमा नेपाल नेसनल पेभिलियन तथा सम्बन्धित सहकार्य साझेदारहरूको चीनमा सफलतापूर्वक 8वटा आदान प्रदान कार्यक्रम आयोजना गरिएका छन्, जसले नेपाली विशेषता बोकेका उत्पादनहरूलाई 1 करोड युवान भन्दा बढीको समग्र आम्दानी दिलाएको छ। नेपाल अरनिको सोसाइटी चीनका उच्च शिक्षण संस्थाहरूबाट अध्ययन सम्पन्न गरी स्वदेश फर्किएका नेपाली विद्यार्थीहरूद्वारा स्थापित गैर सरकारी, गैर नाफामूलक तथा जनस्तरको चीन मैत्री संस्था हो। सन् 1981मा स्थापना भएको यस संस्थाले संस्कृति, शिक्षा, अर्थतन्त्र, स्वास्थ्य लगायत विविध क्षेत्रमा चीन नेपाल बीचको आदान प्रदान र सहकार्य प्रवर्धन गर्दै आएको छ र नेपालमा उच्च प्रतिष्ठा समेत प्राप्त गरेको छ। चीन नेपाल मैत्रीको सेतु मानिने ऐतिहासिक व्यक्तित्व अरनिको नामबाट नामाकरण गरिएको यस संस्था अरनिको राजमार्ग सरह नै दुवै देशबीचको मैत्रीलाई जोड्ने प्रतीकका रूपमा पनि परिचित छ। नेपाल र चीन बीचको यो सहकार्यले हिमाली क्षेत्रको अमृत सांस्कृतिक सम्पदालाई केवल परम्परामा मात्र सीमित नराखी यसलाई आधुनिक सृजनात्मक अर्थतन्त्रको बलियो आधार बनाउन सकिन्छ भन्ने प्रमाणित गरेको छ। परम्परागत सिप र आधुनिक प्रविधिको फ्युजन मार्फत दुई देशबीचको सांस्कृतिक तथा आर्थिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन यस्ता कार्यक्रमहरू कोसेढुङ्गा साबित हुने देखिन्छ। यसले एकातिर प्राचीन सभ्यताको संरक्षण गर्नेछ भने अर्कोतिर आगामी पुस्ताका लागि समृद्ध सांस्कृतिक र आर्थिक मार्ग प्रशस्त गर्नेछ।